Welcome to vlog 95। अनि यो नानाको चाहिँ नि अरू केही काम छैन, जुन भ्लगमा पनि जाँड छान्ने, सुँगुरको मासु पकाउने, खाने, त्यति मात्र काम। तर होइन, जाँड छान्नु र मासु पकाउनु बाहेक अरू पनि काम अलिअलि गरेको छु। सो होप तपाईँहरूले इन्जोय गर्नुहुनेछ भ्लग 95 अनि मेरो अलिअलि काम।
आज फेरि बिहानै जाँड धेर पानी लगाइहाल्यो। अस्ति नै तिम्मामा थियो नि एकजना तिम्मा पिरा ल्याइदिएर, त्यही तिम्मामा भएको छ क्या। अस्ति नै चाहिँ दुईवटा पिरा ल्याइदिनु भएको थियो, बाजे र ठुलो मम्मीलाई अरे। अनि आज चाहिँ मलाई ल्याइदिनु भएको अरे क्या। सो तिमीलाई पनि ल्याइदिन्छ है भन्नुहुँदै थियो, ल्याइदिनु भएछ आज। आज त पुरा ब्लू नै ब्लू पो भएछ त। जाँड रेडी।
अनि अब गरेको छु, यो त ढिलो हुन्छ खानु। बुझेको छैन, अनि घरमा रिस उठाइदिन्छ। खानै पर्छ। बाजे पर्दैन, पर्दैन। ऊ तामाको अचार छ नि यहाँ।
छैन नि।
म दिन्छु अलिकति, बच्चा दिनु। तर अम्ल्याएको छु कि। ए, तर यहाँ बनाउनु कि एकदम अम्लो त तुम्हारे यो पो सानो भयो, यो कति वर्ष र?
खानु
तर पानी फालिरहेको छु कि, तर नि केही मैले टेर पनि लागेको छैन। अना पोहोरको अझै छु मैले छ। खोर्सानी नुन पिनु, अर्को ठुलो ल्याउँदा। माया भयो भनेपछि त्यो चलाउनु हुँदैन कि। अनि त्यति बेलामा तेलहरू अलिकति लाउने, चम्चीले हल्लाउने, नुन खोर्सानी चिलाउनु मात्र हुन्छ है।
अस्ति आन्टीले ऊ भिडियो हेर्नुभयो नि त, अनि कोपिलामा भाउजू त अझै पनि जस्ताको तस्तै हुँदो रहेछ हो भन्नुहुँदै थियो त।
माइली?
फुपू सानो।
ए, सानो त?
हजुर। सेम हुनुहुँदो रहेछ है अझै भन्नु।
खालि याङथेम उत्तरी, के गर्नु अब तिम्रो के गर्नु र नानु छोरी।
जाँड चाहिँ कस्तो छ तिमीमा?
हँ? के?
जाँड। कडा छ कि छैन? पातलो छाने होला आज त।
होइन, बाक्लो छ।
बाक्लो छ? शीतन।
कति खानु पनि हो, खानै पर्छ जाँडहरू। नाले बिस लिएर हिँडेको थिएँ। 9 वर्षमा बिहा भएको मेरो थाहा पाउनु।
दसैँमा यसपालि को को आउँछ नि त्यहाँ चाहिँ? दसैँ मान्नुहुन्छ कि मान्नुहुन्न सायद तपाईँहरू?
हामी?
हजुर।
सोध न को कोलाई, हामी त छोडेको कति भइसक्यो।
ए हो र?
अहिले तल कुरा पनि गरेँ। दसैँ मान्ने भने कसै लिएर गइन्छ, पैसा दिन्छ। आफ्नो नि हतार आउनु पऱ्यो, जुनै जात हुन्छ। आउने आफ्नो पनि काटे टाइन्छ। 4 मना चामल होइन, 2 मना चाहिँ लाग्छ होला, त्यो त भाती पकाएर खानुपर्छ। नि घार बनाएर। कति वर्ष भयो हामी छोडेको? म यहाँ दिपन्द्र मामा अनि छ घर छोडेको बिरेमा होइन, आफूले सबै छोड्दै आएको।
सँगै छोड्नु भएको त्यति बेला?
अनि अब त के हातमा निकाल लाउँदछ र आफ्नो खुसी कुरो त्यसै सोच्नु र होइन। अनि धेरै भयो। अनि अहिले जाने केम्पा, रिसम्पा, कमाने होला, खड्केम्पा मात्रै छ, सबै छोडिसक्यो। सन्दीपले पनि छोड्यो, रामधनले पनि छोड्यो। पहिला हामीले करम पायौँ, कस्तो कस्तो गुनासो पनि लाग्यो। अहिले त ए भरि त्यो टिका किन लाउनु पर्यो? टिका लाए पनि सामान लिएर गयो, आफ्नो एक माला रक्सी लग्यो, टिका लायो, अन्त नसोधे, सिरिन दादा सर्दै सत बाबे आइसके लौके कति सपने धनी।
सबै गर्नुहुन्छ।
कृष्ण नारायण भन्छ त्यो बेकारमा। अहिले तल तल पनि भन्ने दसैँको खानु महत्त्व छैन, खानुपर्छ।
अनि आज चाहिँ मैले बिहानको खानामा बनाउन लागेको छु मकैको भातसँग सुँगुरको मासुमा चाहिँ रक्ती र सिन्की हालेर मजाले ग्रेभीवाला तिहुन। हाम्रो फ्यामिलीमा चाहिँ नि मिठो लाग्छ क्या यो मकैको भात अनि ढिँडोसँग यस्तो तिहुन। तर मलाई कस्तो लाग्छ क्या, मेरो भ्युवर्स जति पनि हुन्छ नि उहाँहरूलाई चाहिँ ठिकै खालको मात्रै लाग्छ जस्तो लाग्छ क्या, किनभने प्राय अब गाउँतिर चाहिँ नि खाँदा खाँदा न्याक्क भएको हुन्छ अनि त्यही भएर त्यसको अनुहार पनि हेर्नु मन नलाग्ने भएको हुन्छ क्या कतिजनालाई चाहिँ। कतिजनाले चाहिँ खानै भएको छैन अनि यसको स्वादै थाहा छैन जस्तो लाग्छ अनि के हो के हो टाइप लाग्छ होला उहाँहरूलाई चाहिँ जस्तो लाग्छ क्या। त्यही भएर चाहिँ यो प्राय मकैको भात अनि सिस्नो मकैको भात अनि यो यसरी मासुहरू खाँदाखेरि चाहिँ नि यसको टेस्टै उहाँहरूलाई थाहा छैन अनि सो उहाँहरूले इन्जोय नै गर्नुहुन्न होला जस्तो लाग्छ क्या मलाई चाहिँ।
यो चाहिँ अब रक्सी लाएर ढङ्ग चाहिँ रक्सी पनि ल्याइदिनु भएको छ।
I don't know, मलाई मात्र त्यस्तो लाग्नु सकेको पनि हुन्छ हुन त होइन। कतिजना चाहिँ न्याक्क भएर नमन पर्ने अनि कतिजना चाहिँ त्यसको टेस्टै थाहा नभएर त्यो के हो के हो जस्तो लाग्ने लाग्छ होला जस्तो लाग्छ क्या। सो एनिवे तपाईँहरूलाई पनि कुनै बेला चान्स मिल्यो भने बनाएर टेस्ट गर्ने ट्राई गर्नु होला, किनभने अभियसली नेपाली खाना हो नि त जे भए पनि होइन। अनि हाम्रो पुर्खाहरूलाई यसैले बचाएको भनौँ न, किनभने अहिले जस्तो भेराइटी अफ खाना त कहाँ थियो त नि होइन त्यति बेला। अहिले त जे भन्नु त्यही खानु मिल्छ। आमामा नेपाली खाना मात्र नभएर Indian, Chinese, Korean, Japanese everything क्या पाउँछ नि त होइन अहिले। त्यति बेला कहाँ पाउँछ त, पहिलाको भेराइटी अफ खाना भनेको त ढिँडो, मकैको भात, चामलको भात त हो नि होइन। त्यही भएर मिल्छ भने कुनै दिन ट्राई गर्नु होला मकैको भात कस्तो हुँदो रहेछ भनेर। अनि हस् त bye, rest of the vlog enjoy गर्नु होला अनि सी you all अर्को भोइस ओभरमा है त।
क्लासले कति बोलेको। डायमन्ड लाएर पढाएको थियो कि हामीले। खाना रेडी बाजेर ठुलो मम्मीलाई ल। घाममा मात्र राम्रो देखिन्छ कि यसको रियल कलर त भित्र पकाउँदाखेरि चाहिँ भात खोर्सानी अनि तिहुन। ल ल ल, म चाहिँ बाजेलाई भातहरू पनि थप्दै आएको क्या। म यहाँ बाहिर खान्छु, बाजे भित्र खान्छ नि त, अनि देखिँदैन नि त। थप्ने बेला भएको नभएको। नुन त ठिकै रहेछ, मेरो अलिक लाग्दैन होला भनेर नुन एक्स्ट्रा लिएर आएको थिएँ क्या। यो त अलिक छिप्पिएर पनि झरेन छ, नत्र यतिको हुँदा चाहिँ नि झरिहाल्छ क्या। पिरो। यो मामा अर्थको छ नि सनस्क्रिन, मलाई चाहिँ के हो क्या, कस्तो आँखा पोल्छ क्या त्यो लगाउने बित्तिकै। अनि फेरि आज चाहिँ त्यो मामा अर्थकै लगाएको कि आमामा आँखा पोलेर मर्नै बेला छ, गएर मुख धुन्छ। के भयो त्यो सनस्क्रिन मलाई नथापेको, त्यो सबैलाई त्यस्तै हुन्छ त्यो आँखा पोल्ने, हेरिराख्नै सकिँदैन क्या आँखा पोलेर। के चाहिँ ढुङ्गा हौ? हेर त्यही साथी मैले एउटा खोर्सानी ल्याउनु भएको पिरो हुन्छ अरे, ट्राई गरेँ भन्दै थियो, बिर्सिहालेछु। यति रहेछ। फिनिस्ड। यो पनि अब एक दुई पिस मात्रै छ, खाइसक्छु। यो डल्ले खोर्सानी पनि सक्दिनँ हो आज त। एनिवे, बाई, सी यु अर्को मुकबाङ भिडियोमा। मुकबाङ त खाएको भिडियो भनौँ न, होइन?
आज कति कति ठाउँ घौताउनु भयो अरे?
ओदाङ, छिम्दा र ओदाङ तिन ठाउँ।
तिन ठाउँ भइगयो?
भयो। तिन ठाउँतिर असो।
असो यापाखिम?
यापाखिम बेना कोही बेलामा भर्खर पकाएको छ भयो अरे। चुवाचुको पनि का खान्न रिङै। चुवाचुको पनि का खान्न चाहिँ रिङै। अनि सेटिङ आछ खाना।
दिन्छ नि फेरि?
त्यसो नि। तर
कहाँ चाहिँ दसैँ नि?
त्यो राम्रो मान्छे। त्यो
राम्रो?
थपक थपक दिन्छौ, खानु दिने बिना राम्रो।
Okay, that's fine. हामीलाई चाहिँ वाइवाई अस्तिको त के के भयो नि, त्यहाँदेखि खानु अलाउ नै छैन त यहाँ घरमा। म चाहिँ बनाउँदैछु चटपटे। मैले सबै काटकुट गरेर लगाइसकेँ कि। चाउचाउको मसला नै निचोर्छु कि। बसेरी थोरै मात्रै। चटपटेमा मस्ट have चाहिँ नि यो तोरीको तेल है। फ्लेभरै डिफ्रेन्ट, बास्नै कस्तो स्वादै डिफ्रेन्ट, एभ्रिथिङ डिफ्रेन्ट बनाइन्छ क्या, नेक्स्ट लेभल। अरूलाई चाहिँ यतिकै दिन्छु, म चाहिँ गिलो बनाएर खान्छु। प्रायः कतिले गिलो मन पर्दैन कि, अनि अस्ति नै बनाएर दिएको थिएँ कि त्यो बहिनीहरूलाई पनि मन पराएको जस्तो लागेन क्या। सो म चाहिँ गिलो खान्छु, अरूलाई चाहिँ यो दिन्छु।
ढङढङे लागेको कुरो छ, बिहान त उठिगएँ है। अनि अब ढङढङे मेट्न हिँड्नु पऱ्यो, अब घरमा त छैन, हिँडेँ। अब जनकामै घरमा छ अलि रक्सी, त्यही दिन्छन् भनेर जान्छु त। जनकामा छ नि माथि यत्तरी माथि यो सिक्वा बनाउँछ, यो सिक्वा बना भनेर झन्डै मारि।
कसले भत्काएको थियो?
म अनि रातभरि नाच्दाखेरि सबै भत्केछ नि।
ए।
पाखुरा साकुरा सुर्किने कराउनु नआउने मलाई, नाच्न र गीत गाउन आउने, भत्काइदिन्छु सबै। के को धङधङे मेट्नु? मन्याममा मोरो हो, यहाँ हेर है भन्छ।
तर मन्याममा त्यस्तो नाचगान खुब मन पराउने।
मन पराउने मन्याममा पनि रातैभरि बस भन्थ्यो क्या। ए मोरो हो, यहाँ हेर हेर भन्छन्, उसको पनि सिक्वा छैन। रमाइलोको थियो नि मन्याम्पा र मन्याममा त। जति बसे पनि जति गाइदिए पनि खुसी मान्ने, उनीहरूले बसिरहने।
नधड्कने।
त्यही बिचरा काकीले
फेरि चारो लगाइदिइहालिस्। मातेर हेर्नु त ठिक भइरहेको थियो त।
त्यो भएर खाएन चारो। अब भोलि बिहान ढिलो लागिहाल्यो यो खाँदै।
कहाँको झार्दाखेरि चाहिँ लागेको त?
ए, यहाँको नि।
ए, यो?
किन झार्नु पर्ने र?
कसो त दाँतै झारिदिएन।
यसो गरेर यसरी झार्ने भएको। हेर्नु पर्यो भनेर हिँडिहिँडी आएको त पङ्ग यहीँ लाग्यो। सुनिरहेछ। So pretty, right? यो कलर चाहिँ मलाई कस्तो एक्स्ट्रा लाग्यो क्या। सेतो पनि होइन कि। बाहिर सेतो फुलको हुन्छ, यो चढाउँदा नि हुने रहेछ त।
ए, मेरो पनि। बाजेले यसलाई झाँक्रा लगाइदिनु भएको कि मर्नु खोज्दैछ।
तान्दै लैजा।
यहाँ काटेर लगौँ कि?
सबै काट्ने। यहाँदेखि उ त्यो पल्लो ठुलो।
कराउँदै हुन्छ। रोपेको कोदो चाहिँ यत्रो यत्रो भइसक्यो है। तपाईँहरू सबैजनालाई जानकारी गराउन जाँदैछु है। मेरो इभिनिङ भ्यू। म चाहिँ यहाँनिर कविन्द्रमा बज्यूहरूकोमा हिँडेको के। So anyway, bye bye. मैले अस्ति यहीँबाट खिचेको थिएँ होला, हाम्रो कोदो रोपिसकेपछि चाहिँ यस्तो देखियो भनेर। सो अहिले चाहिँ यस्तो भयो, घाँसहरूले जितिसक्यो, कोदोहरू त्यस्तो देखिएको छैन रहेछ। बाजुहरूको घर आइपुग्यो, कुकुरै कुकुर। बाजु, बाजु, ए उता भन्दो रहेछ। सयपत्री पनि फुलेछ यहाँ त। हुक्का पहिला पहिला बाजेहरूको चाहिँ यस्तो हुन्थ्यो कि बाजे बजू हाम्रो त छ्याप्पा छ्याम्मा दुवैजनाले खानुहुने अरे। यहाँ यो मुनि चाहिँ पानी भर्ने, अनि त यहाँ भइहाल्यो। अनि यसको टुप्पीमा चाहिँ त्यो के अरे कोइला लाग्नुको लागि माटोको हुन्थ्यो नि, त्यस्तो र हुन्थ्यो अरे। अनि यहाँ चाहिँ पाइप जोड्यो अनि गुटुङटुङ खायो हुक्का। New slipper.